भेलाका आदरणीय सभाध्यक्षज्यू, मञ्चमा आसीन नेकपाका श्रद्धेय अध्यक्ष दय पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायत सम्पूर्ण यस मञ्चमा आसीन प्रमुख अतिथिद्वय लगायत सबै अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, मलाई लाग्छ यहाँ हाम्रो अग्रज नेताहरूले बोलिसकेपछि मैले धेरै कुरा बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। र हामी यति बेला प्रतिगमनको विरुद्ध आफ्नो कलम चलाइरहेका छौँ र हामीलाई लागेको थियो कि अब यो मुलुकमा फेरि प्रतिगमनको विरुद्ध आन्दोलन गर्न नपर्ला। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेका छौँ, त्यसमा आधारित संविधान बनाइसकेका छौँ, मुलुकले अब एउटा गति लियो, एउटा ट्र्याक लियो भन्ने हामीले सोचेका थियौँ। तर विडम्बना, हामीले सोच्दै नसोचेको कुरा हामीले नै नेता मानेको केपी ओलीले यो मुलुकलाई दुर्घटनामा पार्नुभयो। हामीले यस्तो मूर्खतापूर्ण काम उहाँले गर्नुहोला भनेर हामीले किमार्थ सोचेका थिएनौँ। उहाँ एउटा मुलुक हामीले एउटा राम्रो चालक हुनुहुन्छ, सही गन्तव्यमा पुर्याउनुहुन्छ भन्ने हामीलाई लागेको थियो। तर नेपाली जनताले, हामी सबैले उहाँलाई एउटा गाडीको स्टियरिङको जिम्मा दियौँ अनि उहाँले चलाउन थाल्नुभयो। अनि डाँडामा पुगिसकेपछि यात्रुहरूको बिचमा केही विवाद, केही विषयमा छलफल संवाद भइरहेको बेलामा उहाँलाई रिस उठ्यो। रिस उठिसकेपछि यी यात्रुहरूलाई सही ठाउँमा पुर्याउनुभन्दा बरु गाडी नै उल्टाइदिन्छु भनेर उहाँले गाडीलाई दुर्घटना बनाउनु भयो। अनि त्यो दुर्घटना गराइसकेपछि उहाँ निकै रमाइलो हुनुभएको छ अहिले। र उहाँ अहिले मलाई लाग्छ उहाँका बोलीहरू, उहाँका वाणीहरू, उहाँका भाषणहरू सुन्दाखेरि उहाँको मानसिक सन्तुलन पनि कता कता गडबडी हो कि अलिकति भन्ने पनि मलाई लाग्छ। यो हामीले महसुस गरेको कुरा हो, यहाँ कुनै आग्रह छैन, कुनै पूर्वाग्रह छैन। त्यस हुनाले यति बेला हामीले यस विषयलाई गम्भीरतापूर्वक सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो कदमका सन्दर्भमा मलाई लाग्छ, म एउटा पत्रकारिताको विद्यार्थी, एउटा कानुनको विद्यार्थीको पनि हिसाबले भन्न चाहन्छु कि अहिलेसम्म कुनै बेला प्रतिनिधि सभा विघटन गर्दा अथवा संसद विघटन गर्दा अथवा जनप्रतिनिधिहरूको एउटा संस्थालाई विघटन गर्दाखेरि राजा महेन्द्रले पनि त्यो संविधानमा उल्लेख भए अनुसार विघटन गरेका थिए।
कार्यक्रम सकिन लागेको छ, त्यसरी म कल गर्छु।
यद्यपि त्यो कदम अलोकतान्त्रिक थियो तर संविधान सम्मत थियो, त्यो संविधानमा लेखिएको थियो।
कार्यक्रम सकिन लागेको छ अनि म कार्यक्रम सकिन लागेको छ, म कल गर्छु।
वीरेन्द्रले कदम चाल्दाखेरि पनि उनले कति अलोकतान्त्रिक कदम चालेका थिए, तर चालेका कदमहरू संविधान सम्मत थिए। त्यसपछि गिरिजाप्रसाद कोइरालाले प्रतिनिधि सभा विघटन गर्दाखेरि, मध्यरातको घोषणा गर्दाखेरि पनि त्यो संविधानमा प्रधानमन्त्रीको विशेष अधिकार भन्ने थियो, संविधान सम्मत थियो तर अलोकतान्त्रिक थियो।
मेरो फोन भएन, मैले जानिनँ, रोटेट भएन।
अनि राजा ज्ञानेन्द्रले
रोटेट भयो।
भएन सर।
कदम चाल्दाखेरि,
तपाईँको रोटेट।
हजुर, मेरो
जुन कदमको विरुद्ध हामीले आन्दोलन गऱ्यौँ, कदम चाल्दाखेरि पनि त्यो संवैधानिक थियो तर अलोकतान्त्रिक थियो।
सेयरिङ गर्नु भएको।
तिनै घटनाक्रमहरूबाट पाठ सिकेर
अच्छा म्याम,
फेरि पनि कसैले, कुनै प्रधानमन्त्रीले, कुनै राष्ट्र प्रमुखले सडकको भरमा, मूर्खैको भरमा
हुन्छ।
जनताको प्रतिनिधि संस्था विघटन नहोस्, मुलुक सङ्कटमा नपरोस्, मुलुक दुर्घटना नपरोस् भन्ने हिसाबले बडो
हुन्छ म्याम, म एकछिन लाइभ गर्छु है प्रचण्डको।
सोची विचारिकन धेरै छलफल भएर, गहन छलफल भएर
फेरि भन्नु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आधारित नयाँ संविधान हामीले निर्माण गऱ्यौँ, जसमा कुनै पनि प्रधानमन्त्री या राष्ट्र प्रमुखले जनप्रतिनिधि संस्थालाई आफू खुसी विघटन गर्ने अधिकार छैन, कहीँ पनि उल्लेख गरिएको छैन।
संविधानमा कहीँ पनि उल्लेख नगरेको कुरा
सिकिहाल्नुहुन्छ।
विघटन कसरी गरियो?
अरू साथीहरू गर्छ, म गर्दिनँ क्या त।
यो मुलुक के केपी ओलीको विरुद्ध हो?
दुईवटा क्यामेरा राखौँ क्या, हात गल्ती भयो
केपी ओलीलाई समेत गर्ने बित्तिकै प्रतिनिधि सभा विघटन गर्ने
अठै राख्नु।
यो अधिकार उहाँलाई कसले दियो?
अब हुन्छ।
तपाईँको यस्तो यसो
सारा सार्वभौम सत्ता सम्पन्न जनता, सार्वभौम सत्ता सम्पन्न संसद, सारा
गरेपछि होइन यस्तो गर्छ, मतलब अब यस्तो हो नि।
जनप्रतिनिधिहरूको मत, त्यो अधिकार अनि संविधान उल्लेख भएका कुराहरूलाई छोडेर एकाएक प्रतिनिधि सभा विघटन गर्ने, मुलुकलाई दुर्घटनामा पार्ने, मुलुकलाई सङ्कटमा पार्ने
अब मैले यस्तो यस्तो गर्नु
एकछिनै छ, एकछिनै छ।
अनि ठुलो त्याग तपस्या र बलिदानबाट बनेको पार्टी जसका लाखौँ लाख कार्यकर्ता छन्, उनीहरूको भविष्यसँग जोडिएको छ, उनीहरूको निष्ठासँग जोडिएको छ, मुलुकको र गरिमासँग जोडिएको छ, सारा कुरालाई तहसनहस पारेर मुलुकलाई दुर्घटनामा पार्ने यो अधिकार केपी शर्मा ओलीलाई कसले दियो? यो सम्मानित यो कार्यक्रमबाट मैले प्रश्न गर्न चाहन्छु। मुलुकलाई भड्कालोमा हाल्ने, संविधान विपरीत कदम चाल्ने यो अधिकार उहाँलाई छैन। त्यस हुनाले केपी ओलीले चालेको कदम असंवैधानिक छ, राष्ट्रघाती छ, आत्मघाती छ। यसर्थ आत्मघाती छ कि आफ्नै पार्टीका कार्यकर्ताहरूलाई कुठाराघात गरिएको छ। यसर्थ जनघाती छ कि आम जनतालाई को पनि हुँदाखेरि तहसनहस भइरहेको परिस्थितिमा जनताले कसरी आफ्नो जोहो गर्ने,
गर्दाखेरि यस्तो तपाईँको लोगो हो तर यो चाहिँ तपाईँको लोगो कहाँबाट यता
सारा पर्यटन व्यवसाय ध्वस्त छ, मुलुकको अर्थतन्त्र ध्वस्त छ, स्वाभाविक रूपमा चुनाव हुने भए पनि हुने परिस्थिति छैन, सार्नु पर्ने परिस्थिति छ। यस्तो बेलामा चुनावको घोषणा गर्ने
हेर्नुपर्ने यस्तो हेर्नुपर्ने हो त।
यस्तो मूर्खतापूर्ण काम कसले गर्छ?
अब तपाईँले यसरी गर्दै पनि आउँछ।
त्यस हुनाले उहाँले यो चुनाव गर्नका निम्ति घोषणा गर्नुभएको छैन।
अनि वान फोन युज गर्नु
यो वैशाखमा के बाटो चुनाव सम्भव छैन। उहाँले आफ्नो मूर्खतापूर्ण, आफ्नो दुराशय, आफ्नो निरङ्कुशतावादी सोच, आफ्नो अहम, आफ्नो दम्भ, आफ्नो घमण्डलाई प्रदर्शित गर्नका निम्ति मुलुकलाई भड्कालोमा पुर्याउनु भएको छ। अनि उहाँलाई रिस उठ्यो, पुष्पकमल दाहाल प्रचण्डसँग रिस उठ्यो होला, उहाँलाई
राख्न ट्राई गरौँ न दुइटा, तपाईँको र मेरो दुवैको।
माधव कुमार नेपालसँग रिस उठ्यो होला, अथवा अरू धेरै नेताहरूसँग रिस उठ्यो होला, उहाँलाई रिस पनि सार्न होला, त्यो उहाँहरूको व्यक्तिगत कुरा हो।
त्यो पोजिसनमा राख्नु।
तर उहाँहरूसँग रिस उठ्यो भन्दैमा अनि उहाँहरूसँग
के हुन्छ?
आउँदैन, यसो गऱ्यो भने
आफ्नो महत्त्वाकांक्षाको टकराव भयो भन्दैमा अनि देशलाई भड्खालोमा हाल्न पाइन्छ, जनतालाई धोका दिन पाइन्छ, त्यो अधिकार उहाँलाई छैन। मैले यो सन्दर्भमा यो कुरा राख्न चाहेँ। र अर्को सन्दर्भमा मैले के भन्न चाहन्छु भने हामी पत्रकारहरू हौँ, पत्रकारहरूको एउटा निश्चित दायित्व छ भन्ने मलाई लाग्छ। पत्रकारहरू जहिले पनि सत्यको पक्षमा हुन्छन्, न्यायको पक्षमा हुन्छन्।
एकछिन खाली हुन्छ त मोबाइल होइन
जब पत्रकारले सत्य र न्याय जति बेला छोड्छ त्यो पत्रकार नै रहँदैन।
त्यहाँ
त्यस हुनाले सत्यको पक्षमा आज कसले कलम चलाउँछ, कसले आवाज बुलन्द गर्छ, यो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ।
छ। तपाईँहरू कुन ठाउँमा
आज सत्य
हराउनु भएको
पुष्पकमल दाहालको पक्षमा छ, आज सत्य माधव कुमार नेपालको
सबै
पूर्व
पक्षमा छ, आज असत्य
सबै मेरो
म रेडियो नेपालमा छु, मेरो अनलाइन छ।
केपी ओलीको पक्षमा छ
निगरानी।
भन्ने मलाई लाग्छ। र यो मैले कुनै गुट या कुनै समूह वा कुनै आकाङ्क्षा वा महत्त्वाकाङ्क्षाको हिसाबले मैले भनिरहेको छैन। अन्याय भन्ने कुरा कसैमाथि पनि गरिनु हुँदैन भन्ने मलाई लाग्छ। अब हिजो पार्टी एकता हुँदाखेरि उहाँले तमसुक गर्नु, तमसुक त्यो तरिकाले तमसुक गर्न हुँदैन भन्ने कुराको मेरो पनि एउटा जिकिर थियो, मेरो पनि कुरा थियो, तर उहाँले तमसुक गर्नुभयो। आधा समय प्रधानमन्त्री एउटाले चलाउने, आधा समय अध्यक्ष एउटाले चलाउने, 5 वर्ष आलो पालो तमसुकमा लेखिएको छ नि, हामी सबैलाई थाहा छ, तमसुक त पढेका छौँ, बगाइको साथ सिग्नेचर छ त्यहाँ, केपी ओलीज्यूको सिग्नेचर छ, पुष्पकमल दाहाल प्रचण्डज्यूको सिग्नेचर छ, हाम्रो रूपन्देहीबाट पार्टीको महासचिव हुने अहिलेको अर्थमन्त्री विष्णु पौडेलको सिग्नेचर छ, जनार्दन शर्माको सिग्नेचर छ, सबैको सिग्नेचर छ। एउटा तमसुक बनाइएको छ। त्यो तमसुक त हामीले राम्रोसँग पढेका छौँ। त्यो तमसुकमा के लेखिएको छ भनेदेखि पार्टी एकता गर्ने, चुनाव लड्ने, बहुमत अथवा दुईटै हाम्रो आउँछ, सरकार बनाउने, आधा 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 कार्यकाल चलाउने, पार्टी पनि आधा कार्यकाल, सरकार पनि आधा कार्यकाल।
विश्लेषण गर्छु होइन, कर्मचारी अरू
त्यो तमसुकै बोल्छ।
लाइभ गरिदिउँ त भनेर नजाने।
जब तमसुक गरिएको छ भने त्यसमा इमान्दारिता हुनु पऱ्यो कि परेन?
तर नेचुरल हो फेरि।
इमान्दारिता हुनुपर्छ कि पर्दैन?
7000।
कुनै एउटा डाँकाले त लुटेको पैसा छ भने आफ्नो समूहमा दामासाहीले बाँड्छ, बाँडेन भने के हुन्छ? त्यही द्वन्द्व चर्किन्छ, एकले अर्कोलाई मार्छ। कमसेकम पनि इमान्दारिता त राम्रोसँग भएन भएन, डाँका इमान्दारिता त हुनु पर्यो नि,
यो हुन्छ।
पऱ्यो कि परेन?
लाइभ कुन चाहिँ?
अनि प्रचण्डले हिजो जनयुद्धमा के के गर्नुभयो, माधव नेपालले हिजो पार्टी सञ्चालन प्रक्रियामा के के गर्नुभयो, धेरै राम्रा काम पनि भयो होलान्, कमी कमजोरी पनि भयो होलान्, त्यो समीक्षा गरौँला। तर अहिले आएर बेमानी गर्ने त्यो अधिकार केपी ओलीलाई कसले दियो?
ए विक्रेता धेरै।
हामी नेपाली पत्रकारहरूले प्रश्न गर्न चाहन्छौँ, बेइमानी काम तपाईँले नगर्नुहोस्। बेइमानी काम गरेर कसैको पनि शिर ठाडो हुँदैन, लज्जित बनेर हिँड्नुपर्छ। आज केपी ओलीको पक्षमा को को मान्छे लागेका होलान्, कतिपय पत्रकारहरू पनि लागेका होलान्, म त्यतातिर जान चाहन्न। तर मैले भने केपी ओलीले यस्तो असंवैधानिक कदम चाल्ने, यस्तो आत्मघाती काम गर्ने, यस्तो जनघाती काम गर्ने, यस्तो राष्ट्रघाती काम गर्ने, सारा देशी विदेशी प्रतिक्रियाहरू खुसी छन्।
यहाँ सिल्भर अर्गनाइजेसन एउटा बोर्ड
अनि त्यस्ताको पछि पनि फेरि मान्छे दौडन्छ, फेरि हुलका हुल।
बिजनेस छ,
अनि मैले यसो विचार गरेँ, किन दौडिन्छ मान्छे? उहाँले नै थाई कम्पनी बनाउने, उहाँले नै मन्त्री बनाउने, उहाँले नै टिकट दिएर सांसद बनाउने, उहाँले नै टिकट दिएर मेयर बनाउने, अनि उहाँले नै निम्ति दिएका मान्छेहरू यसो मनस्थिति बुझ्दा कदम त एकदमै गलत हो।
एउटा बोर्ड एउटा एनजिओ छ, नरेश बिजनेस।
के गर्ने फाइदा हामीले पाएछौँ। हामी त किन बाध्य छौँ भने उहाँ घाटामा जाँदाखेरि पनि सँगै जान हामी बाध्य छौँ भने, घाटामा जाने सँगै जाने अरे त्यो विचार सिचारको त्यस्तो प्रवृत्ति पनि हाम्रो समाजमा रहेछ। तर स्वाभिमानी मान्छे त्यो हो, इमान्दार मान्छे त्यो हो जसले सत्य कुरा देख्छ, सत्य कुरा लेख्छ, सत्य कुरा बोल्छ, सत्य र न्यायका निम्ति मृत्यु बलिदान हुन परे पनि पछि हट्न हुँदैन। मलाई लाग्छ यो अहिले आएको पत्रकार टोली, देशभरि आएको साथीहरूको जुन समूह छ, यो टाउकामा कफन बाँधेर आएको हो। यसले लोकतन्त्र रक्षाका लागि, यो संविधानको रक्षाका लागि अनि न्यायिक कदममा अगाडि बढाउने प्रचण्ड र माधव नेपालको कदमलाई यति बेला पूर्णतया साथ दिन्छ। तपाईँहरू खुट्टा नपुगाउनुहोस्। केपी ओली अबको इतिहास अब अवनतिर जाँदैछ र निरङ्कुशताको चरम उत्कर्षमा पुगिसकेपछि त्यसको विनाश अवश्यम्भावी छ। हामी ढुक्क हौँ। धन्यवाद, नमस्कार।